तपाईँले चाहिँ नाङ्लो पसल थाप्नु भएको, यसरी व्यापार गर्न थाल्नु भएको कति भयो?
म 35 सालदेखि बसेर अहिलेसम्म यही राख्दैछु। तर मैले यही पसलबाट छोराछोरी अब हुर्काएँ, पढाएँ अलिअलि, अब धेरै पढाउन त सकिनँ। मलाई एकदम मेरो आत्मामा धिक्कार होस्, म किन यो जन्मेर आएछु, म ऊ बेला मर्नु पऱ्यो नि, यस्तो म पीडित भएर बाँच्नुभन्दा त भनेर मलाई धेरै ऊ लाग्थ्यो नानु। म नानु अब भएको दिनमा 700-800 हुन्छ, 100-150 हुन्छ, नभएको दिनमा त फेरि 400-500 नै हुन्छ है।
हजुर हजुर
नानी एकदम ज्ञानी थियो। मेरो छोराले भन्थ्यो, अब पहिला बालखादेखि नै उनीहरू यो कार्यक्रममा हिँड्थ्यो, अब जहाँ कार्यक्रम पऱ्यो नि हिँड्ने हो, तिमी मात्रै यहाँ छौ, यो इन्कम केही हुँदैन यहाँनिर, तिमी डान्स गरेर यो नाचगान गरेर अब पैसै अहिले त दामकै कुरा छ, तिमी अब बाहिर जाऊ छोरा भन्दाखेरि मम्मी बाबा म नाम नकमाए दाम नकमाए नाम कमाउँछु नि मम्मी, एक दिन न 5 दिन त म दाम पनि त कमाउँला भन।
हजुर
एकदम मेरो आत्मा रुन्छ। पहिला मलाई यस्तो दुःख थियो, म प्लास्टिकको छाना हालेर पनि बस्यो, अब स्टभ टेबल मुनि राखेर खाना पकाएर पनि खाएँ नानी, त्यति दुःख थियो। अब अहिले त अब जे भयो नि छोराछोरीले गरे, मैले छोराछोरी हुर्काउन मलाई गाह्रो भयो, यत्रो सानो पसलबाट हुर्किनु पर्ने। हामी आमा छोरा सँगसँगै नाच्ने हो, अनि बाबा पनि नाच्ने हो, म छोरा सँगसँगै नाच्ने हो।
हजुर, आमा पनि नाच्नुहुन्छ। स्वागत छ आमालाई।
धन्यवाद छोरी, सबैलाई नमस्कार।
के
मेरो दर्शकलाई जोडेर बिन्ती नमस्कार गर्छु। मेरो नाम उमा मोक्तान हो, मेरो छोराको नाम सरोज मोक्तान।
हजुर,
अनि म
तपाईँको घर चाहिँ तपाईँको पहिला, अहिले त तपाईँ यता कता त्रिपुरेश्वर बस्नुहुन्छ भन्नुभयो होइन, पहिलाको घर चाहिँ कता हो?
डाँडा पाखारमा, डाँडा पाखार भनेको छन् म नानी, म गएको छैन।
हजुर, तपाईँ जानु भएको छैन? कति सालमा बिहे भएको तपाईँको?
मेरो त्यति सालमा पनि याद छैन मलाई त, म बुढी भइसकेँ।
याद छैन है। तपाईँको कतिजना छोराछोरी हुनुहुन्छ?
मेरो 3जना छोरी 2जना छोरा,
दुईजना छोरा मध्ये अनि तिनजना छोरी मध्ये सरोज चाहिँ कुन पर्नुभयो?
जेठो छोरा जेठो छोरा।
जेठो छोरा।
हजुर,
तपाईँले नाङ्लो पसल थापेर उहाँलाई पढाएर आज उहाँ चाहिँ बुगी वुगीको टप 5सम्म पढ्नु भएको छ है, कतिको खुसी लागिरहेछ आमालाई
एकदम मलाई धेरै खुसी लागेको छ नि नानी, गर्व, धेरै गर्व लागेको छ मेरो।
आज सरोज?
मैले आजसम्म मेरो यही नाङ्लो पसलबाट मैले फुटपाथमा बसेर हुर्काएको छोराछोरी हो, मलाई धेरै गर्व लाग्छ नानी।
हजुर,
धन्यवाद सबैलाई,
आज सरोजको कारणले तपाईँलाई चाहिँ सरोजको आमा भनेर एकदमै चर्चा पनि पाउनु भएको छ, एउटा सम्मान पनि पाउनु भएको छ। त्यो सुन्दा त्यो हुँदा चाहिँ कस्तो खुसी लागिरहेछ, के भइरहेछ?
मलाई धेरै खुसी लागेको छ नानी।
तपाईँले चाहिँ नाङ्लो पसल थाप्नु भएको, यसरी व्यापार गर्न थाल्नु भएको कति भयो?
म 35 सालदेखि बसेर अहिलेसम्म यही राख्दैछु। तर मैले यही पसलबाट छोराछोरी अब हुर्काएँ, पढाएँ अलिअलि, अब धेरै पढाउन त सकिनँ, मलाई धेरै गाह्रो थियो। तर अहिले चाहिँ अब छोराछोरीले मलाई औषधि खानुपर्छ नानी, म बाथको पीडित छु, एक म यस्तो अपाङ्ग महिला छु, मान्छेहरूले त कति योसँग त नबोल्न पाए नि हुन्थ्यो, योसँग त अलिकति उ गर्नु पाए नि हुन्थ्यो भने जस्तो आफूलाई चाहिँ मेरो म एउटा पीडित भएको कारणले मलाई चाहिँ मान्छेले त्यसो गरे होला कि भन्ने जस्तो पनि लाग्छ। मलाई एकदम मेरो आत्मामा धिक्कार होस्, म किन यो जन्मेर आएछु, म ऊ बेला मर्नु पऱ्यो नि, यस्तो म पीडित भएर बाँच्नुभन्दा त भनेर मलाई धेरै ऊ लाग्थ्यो नानु। अनि मान्छेहरू अब कोही त अब बोल्दा पनि कहीँ जाँदा पनि सँगै नजाउँ होला भने जस्तो पनि गर्छन् होइन। तर म एउटा पीडित हुनाले, तर उनीहरूले त भनेको छैन, उनीहरू जानुन्, तर मलाई चाहिँ मेरो मनमा त्यस्तो लाग्छ नानी। अनि
तपाईँले यो नाङ्लो पसल गरेर आफ्नो छोराछोरी हुर्काउनु भयो, त्यो दुःखको कुराहरू थोरै सम्झिनु पर्दा हुन्छ नि, विगतका दिनहरू सम्झिनु पर्दा हजुर कसरी सम्झिनुहुन्छ?
हुर्का पढाएँ, अहिले त नाङ्लो पसल त हुँदैन। मलाई धेरै दुःख लाग्छ। दुःखको कुरा गर्दा त नानु त्यो अहिले त अब यो दुःख त मेरो पीडा धेरै छ। अब अहिले त्यो पीडा एकतिर राखेर छोराछोरी अब हुर्केर अब यहाँसम्म पुगेका छन् सबै जजहरूले। अनि यो एपी वान बुकी बुकीको जजहरूले पनि उनीहरूले मौका दिनुभएको छ, उनीहरूलाई सिक्ने मौका दिनुभयो, त्यत्रो प्लेटफर्म खोलिदिनु भयो। उनीहरू छोराछोरी, हाम्रा छोराछोरी सबैको छोराछोरी त्यहाँ अब सिक्ने मौका चानस दिनुभएको छ। अनि त्यहाँसम्म पुगेको अब धेरै खुसी लाग्छ सबैलाई।
एपी वानको च्यानलको च्यानल मिडिया अनि यो पिएमपी मिडिया, हिजो पनि दुईजना मिडियाहरू आउनुभएको थियो। म त जान्दिनँ, म पहाड घरमा जन्मिएको, म कुरा बोल्न पनि जान्दिनँ, मैले गल्ती गरेँ भए माफ पाऊँ।
आमाले यो हुन्छ नि नाङ्लो पसल राखेर कति व्यापार गर्नुहुन्छ दिनमा?
अनि म नानु अब भएको दिनमा 700-800 हुन्छ, 100-150 हुन्छ, नभएको दिनमा त फेरि 400-500 नै हुन्छ है।
हजुर हजुर।
अब पहिला पहिला त 1200-1500, 2000, 3000 हुन्थ्यो, यहाँनिर साझा बस लाग्थ्यो, अलिअलि अब व्यापार हुन्थ्यो, छोराछोरीलाई पढाउन खुवाउन सजिलो थियो। अहिले त गाह्रो छ, अब पसल राख्न दिँदैन, अब नाङ्ला राख्यो भने लगिहाल्छ। अनि यो झोला त खुरुक्क लिएर खुरुखुरु हिँड्न पाइयो, त्यही भएर नाङ्लो चाहिँ लुकायो, डालो लुकायो अनि झोलामा राखेको। हामीले यो अहिले एक महिना जति भयो नानी, नत्र त हामी नाङ्लै राख्थ्यौँ डालो नाङ्लामा।
हजुर।
अनि अहिले राख्न नदिया भएर नगरपालिकाले लुसेर लगिहाल्छन्, खोसेर लगिहाल्छन्।
के भन्नुहुन्छ नगरपालिकाले तपाईँहरूलाई यो यसरी पसल राख्दा?
ए यहाँ राख्यो कि तिमीहरूलाई लगिहाल्छ, यो नाङ्लो र डालो यहाँ देखाउने होइन भन्छन्। अब खोसाखोस गरेर लान्छन्। अब कहिले त लग्यो, कहिले त
तैपनि आमाले दुःख गरेर झोलामा भए पनि राखिरहनु भएको छ।
राखिरहेको छु नानु। म पनि बातको पीडित छु कि धेरै।
आमाको हजुर
मेरो अब मलाई त धेरै गाह्रो थियो, पहिला त दुःख थियो।
हजुर
अब मैले यो पसल गरेर छोराछोरी पढाउन खुवाउन गाह्रो थियो। अहिले त छोराछोरी बाहिर गएर मलाई औषधि खानुपर्छ, महिनाको रगत जचाउन र औषधि खान गरेर 10,000 लाग्छ नानी। म बिसेक हुने रोग छैन बातको, ए कक्रे बात भन्छन् जचाउन जाँदाखेरि। अनि रगत जचाउँदा र औषधि खाँदा मलाई 10,000 लाग्छ। तर पनि छोराछोरीले अहिले अलिअलि पठाउँछन्, मलाई औषधि खान सजिलो छ। अनि मेरो छोरा सरोज मोक्तान अब यो बुगी बुगीमा गयो होइन, गएर नि अब यहाँसम्म ल्याइदिनु भयो। दर्शकहरूले नि भोटिङ गरेर उहाँहरूलाई नि धन्यवाद नमस्कार भन्न चाहन्छु। अनि अब धेरै यस्तो ठुलो प्लेटफर्म खोलिदिएर उहाँहरूले नि धेरै सहयोग गर्नुभएको छ। जजहरूले देखुन्, मिडियाहरूले देखुन्, क्यामेरावालाहरूले देखुन्, पत्रकारहरूले देखुन्, सबै अब त्यहाँ नेकअप गर्नेहरूदेखि सबैले धेरै सहयोग गरेका छन्। उहाँहरूलाई नै धेरै धन्यवाद नमस्कार भन्न चाहन्छु म। तपाईँको
आमाको श्रीमान चाहिँ के गर्नुहुन्छ?
ड्राइभिङ गर्नुहुन्छ
ड्राइभिङ गर्नुहुन्छ, साझा बस भन्नुभयो है।
साझा? हजुर हजुर।
कस्तो छ, राम्रै आम्दानी होला उहाँको पनि?
उहाँको नि अब अहिले 23-24 हजार छ नानु भत्ता त्यो ऊ गरेर।
हजुर।
अनि अहिले त 2 महिना जति भइसक्यो जानु भएको छैन।
किन नजानु भएको?
यो छोराकै अब भोटिङ गर्नुपर्ने, यताउता पर्दा छापेर अनि उता अब हाम्रो काभ्रे गाउँमा नि त्यहाँ अब त्यो पर्दा टाँस्नु जानुभएको थियो।
पर्चाहरू। हजुर हजुर। ठिक छ, सरोजको कुराकानी गरौँ। सरोज चाहिँ बाल्यकालदेखि कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त्यो थोरै बताइदिनुहोस् न।
नानी एकदम ज्ञानी थियो। मेरो छोराले भन्थ्यो अब पहिला बालखादेखि नै उनीहरू यो कार्यक्रममा हिँड्थ्यो, अब जहाँ कार्यक्रम पऱ्यो नि हिँड्ने हो। अनि हाम्रो पहिला अब हाम्रो ललिता देउरानी छ हाम्रो होइन, ऊ कलाकार लिएर हिँड्छ। अनि एउटा सन्तोष गुरुङ थियो, उनीहरूले सिकाउँथ्यो।
हजुर
पछि पछि आफै सिकेर आफै नै उ गरेर हिँड्थ्यो। अनि अब भाइ नि बाहिर गयो, छोरा दिदी पनि बाहिर गयो। अब तिमी मात्रै यहाँ छौ, यो इन्कम केही हुँदैन यहाँनिर, तिमी डान्स गरेर यो नाचगान गरेर अब पैसै अहिले त दामकै कुरा छ, तिमी अब बाहिर जाऊ छोरा भन्दाखेरि मम्मी बाबा म नाम नकमाए दाम नकमाए नाम कमाउँछु नि मम्मी, एक दिन न 5 दिन त म दाम पनि त कमाउँला भने लौ त तिम्रो खुसीमै बस, खुसीमै होस् भनेर हामीले छोड्यौँ।
हजुर हजुर
पहिलाको रहरको छोरा हो मेरो होइन, छोरी छोरी तिनवटा पाएर छोरा पाएको मैले।
हजुर
अनि उसलाई अब हामीले त यहाँनिर कुकुरको छाउरा दिएर यहाँ हुर्काउने बढाउने गर्थ्यौँ।
हजुर। यहीँ हुर्किनु भयो सडकमै, उहाँलाई तपाईँले पसल राख्दै हुर्काउनु भयो।
हुर्काएर हुर्केको राख्दै हुर्काएको तिनवटा बच्चा मैले यहीँ हुर्काएको नानी पाटपुटमै। अनि अब पहिला त राख्न दिन्थ्यो अलिअलि, अब कार्टुनमा राखेर अनि आफू यस्तै व्यापार गऱ्यो। ऊ बेला त अलि राख्न दिन्थ्यो होइन। अनि त्यसरी हुर्काएको। अनि त्यसो भने लौ छोरा तिम्रै खुसीमा होस् भनेर हामीले छोडिदियौँ। अनि छोडिदिएपछि अनि अहिले अब यस्तो छ अरे म जान्छु मम्मी बाबा भन्यो, लौ सल्लाह गरेँ।
हजुर, सल्लाह गर्नुभयो घरमा।
अनि लौ जाऊ न त, अब तिमीलाई हुन्छ भने तिम्रो खुसी नै हाम्रो ठुलो हो, हामीलाई गर्व छ, छोराको खुसी नै हामीलाई गर्व हुन्छ भनेर हामीले पठाइदिएको हो।
हजुर,
अनि अब एकदम राम्रो थियो, ज्ञानी थियो एकदम। बालककालमा पनि कसैलाई अब ऊ अलि बुझ्ने भइसकेपछि नि अरूको झै झगडा पऱ्यो भने सम्झाउने, यस्तो भन्ने, जहाँबाट आयो नि बाबा मम्मी भन्ने, हँसाउने, सबैलाई त्यस्तो ज्ञानी थियो सानोमा नि।
रमाइलो मान्छे हुनुहुन्थ्यो।
रमाइलो थियो क्या, एकदम एकदम रमाइलो थियो मेरो छोरा।
हजुर, अलिकति हजुर हजुर
अनि अहिले पनि अब त्यहाँनिर सबैलाई रमाइलै लाग्छ भन्ने हुन्छन् है। अब धन्यवाद, धेरै धेरै प्रगति गरोस्, राम्रो होस्।
हजुर
टप 5मा पुगेको छ। सबैले भोट दिएर दर्शक दाजुभाइ दिदीबहिनी सबैले अब फाइनलमा पुर्याइदिनु भएको होस्। यहाँसम्म त ल्याइदिनु भयो टप 5मा। उहाँहरूले सहयोग गरेर, सहयोग र माया, सहयोग नै आत्मा भलो हो हाम्रो लागि होइन।
हजुर, एकदमै राम्रो राम्रो बानीहरू बताइदिनु भयो सरोजको।
धेरै धन्यवाद।
हुन्छ नि, अब आफ्नो छोराको यो बानी चाहिँ छोराले हुन्छ नि सुधार दियो भने चाहिँ अझ पनि राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने खालको केही छ आमाको मनमा?
मलाई त एकदम गर्व छु नानु। पहिलाको दुःख पीडा सम्झिँदा त मलाई धेरै दुःख लाग्छ, धेरै म एकदम मेरो आत्मा रुन्छ। पहिला मलाई यस्तो दुःख थियो, म प्लास्टिकको छाना हालेर पनि बस्यो। अब स्टभ टेबल मुनि राखेर खाना पकाएर पनि खाएँ नानी, त्यति दुःख थियो। अब अहिले त अब जे भयो नि छोराछोरीले गरे। मैले छोराछोरी हुर्काउन मलाई गाह्रो भयो, यत्रो सानो पसलबाट हुर्किनु पर्ने। अब श्रीमानको नि कहिले काम हुन्थ्यो कहिले हुन्थेन होइन। अनि धेरै गाह्रो थियो। अहिले चाहिँ छोराछोरीले कमाएर मलाई औषधि खाना पुर्याउँछन्। अनि यो पसल नगर भनेको थियो मैले, ए छोरा म त अब घरमा बस्ने, मैले सके पनि नसके पनि म मेरो खुट्टै नचले, मलाई यस्तो मुन्टा यताउता गर्नु हुँदैन। औषधि खान पनि अरहरो हुन्छ, सुताइदिनुपर्छ उठाइदिनुपर्छ, त्यस्तो रोग छ नानी। अनि म अहिले सधैँ होइन, अहिले भर्खर त्यस्तो हुन्छु, नसाको रोग छ, बातको रोग छ। अनि छोरा मम्मी म पैसा दिन्छु भन्छ छोराछोरीले। अनिखेरि ए बाबा म सकुन्जेल त गर्नुपर्छ नि मैले होइन।
हजुर हजुर,
अब नसकेपछि त अब खुट्टै चलेन हातै चलेन भने त केही लागेन। मलाई घर व्यवहार चलाउनु पर्छ, व्यापार गर्छु नि। अब आफूलाई यसो औषधि खान सक्ने भए पनि अलि हुन्छ भनेर छोराछोरीलाई भन्छु। अनि जब तिम्रो काममा ठुलो ठुलो तिमीले जागिर खान्छौ, ठुलो ठुलो यस्तो प्लेटफर्म खोलेर यस्तो नाचगानमा डान्समा तिमी अब तिम्रो कला यही छ पहिलादेखि, जब तिमी जान्छौ अनि म पसल छोड्छु छोरा भनेको छु मैले छोरालाई।
त्यसो भन्नुभएको छ। अब सरोजीले बुगी बुगी जित्नुभयो भने आमाले पसल छोड्नुहुन्छ, घरमा चाहिँ अब बिरामी हुनुहुन्छ, रेस्ट गरेर बस्नुहुन्छ अबको समयमा, होइन त?
धन्यवाद धेरै धेरै। हजुर
हजुर।
तिमीले अब जब कमाउनु थालेपछि म यति पीडित महिलाको छोरा हो तिमी, तैपनि मान्छेहरूले अब सबै अब यस्तो उसमा पारिदिनु भएको छ।
सरोज मोक्तानजीले आफ्नो घरमा चाहिँ आमाहरूलाई बुबाहरूलाई चाहिँ डान्स गरेर देखाउनुहुन्थ्यो कि हुन्थेन?
देखाउन देखाउन हामी आमा छोरा सँगसँगै नाच्ने हो, अनि बाबा पनि नाच्ने हो।
हजुर, आमा पनि नाच्नुहुन्छ?
म छोरा सँगसँगै नाच्ने हो। अनि अब क्यासेट बजायो, अब यस्तो रेडियो बजायो, अब त्यस्तो डान्सहरू त घरमा पनि गर्ने हो, बाहिर बाहिर गएर नि गर्छ। तर म त धेरै नाच्न जान्दिनँ, हाम्रो छोराले नचाउँछ क्या मलाई।
हजुर हजुर, सरोजीले आमालाई मजाले नचाउनुहुन्छ नचाउनु भएको बेलामा।
मलाई एकदम लौ त मम्मी नाचौँ भने मेरो छोरा रमाइलो छ एकदम। धन्यवाद। राम्रो प्रगति हुँदै जाओस्, उसको इच्छा योजना पुरा हुँदै जाओस्, के अरे यति भन्न चाहन्छु। छोरालाई धेरै धन्यवाद।
आमाले हेर्नु भएको छ कि छैन बुगी बुगी सरोजको अनि अरू हुन्छ नि अरू सबै कला त्यहाँ नाच्नेहरूको हेर्नु भएको छ कि छैन?
छोराछोरीले हेरेको छ नानु, हेरेको छ,
हेर्नु भएको छ। कस्तो लाग्छ सरोज आफ्नो छोराको नाच चाहिँ अब टिभीमा हेरिराख्दा तपाईँलाई कस्तो लाग्छ?
एकदम गर्व लाग्छ नि नानु। एकदम मन, एकदम मेरो मनमा रोएर म एकदम बस्छु। कहिले त मेरो छोराछोरीले राम्रो गरोस्, राम्रो होस् भन्न चाहन्छु। अब पहिलाको दुःख पीडा त छ, मलाई पहिला सम्झिया छ, तर एकतिर राखेर म धेरै खुसी लाग्छ अहिले चाहिँ छोराछोरीले गरेका देखेर।
हजुर, त्यो कार्यक्रममा बुगी बुगी हु भन्छ नि, तपाईँलाई त्यो भन्न आउँछ?
आउँछ
तपाईँले हेरिराख्नु भएको छ, एकचोटि भनिदिनुहोस् न। यसरी भन्छ नि बुगी बुगी हु भन्छ नि, त्यो थोरै भनिदिनुहोस् न।
एपी1 बुकी बुकी बु।
एकचोटि फेरि भनिदिनुहोस्।
मैले बोल्नै आउँदैन नानी, म पहाडको जन्मेको छोरी हो है।
हुन्छ, त्यसै गरी भनिदिनुहोस् आमा। एकदम राम्रो बोल्नु भएको छ। त्यसै गरी एकचोटि सरोजको लागि तपाईँको छोरा होइन, उहाँले जित्नुहुन्छ, टप 5 भनेको धेरै ठुलो हो, पुग्नु भएको छ टप 5सम्म। छोराको लागि एकचोटि बुगी बुगी हु भनिदिनुहोस्।
एपी1 च्यानलको बुकी बुकी बु।
धेरै धन्यवाद आमा। सरोज मोक्तानलाई कसरी भोट गर्ने, तपाईँले भोटको धेरै अपिल पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ? यतिखेर सबै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, भोटको लागि चाहिँ के भन्नुहुन्छ अन्तिममा आमाको तर्फबाट भनिदिनुहोस्।
भोटको लागि मलाई सबैलाई धन्यवाद, नमस्कार भन्छु। मेरो छोराछोरीलाई सहयोग गर्नुभएको छ उहाँहरूले। अब विदेशमा हुने नेपाली परिवारहरूले पनि उहाँहरूलाई नि नमस्कार मेरो तर्फबाट।
हजुर
अनि के अरे यहाँ बस्ने छोराछोरी भाइ बहिनी हाम्रो यो काठमाडौँमा हुने जति, अब बाहिर बाहिर अब गाउँ गाउँमा हुने जति छोराछोरी सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो छोरालाई यहाँसम्म ल्याइदिनु भयो, मलाई खुसी छु। यहाँसम्म टप 5 भने ठुलै हो, ल्याइदिनु भयो। म एउटा पीडित महिलाको छोरा हो। म एउटा फुटपाथमा बसेर नाङ्लो पसल गरेर मैले जन्माएको हुर्काएको छोराछोरी हो। म धेरै धन्यवाद भन्छु। मेरो छोरालाई सबैले भोट गरेर सहयोग गर्नुहोस्, प्लिज भोट दिनु, भोटिङ गर्नुहोस् मेरो छोरालाई। आत्मा नै एकदम सहयोगै ठुलो आत्मा भलो हो होइन। सबैले प्लिज मेरो छोरालाई भोट दिनुहोस्, म यही भन्न चाहन्छु। धन्यवाद।
हस् आमालाई।
के अरे सबैलाई नमस्कार मेरो तर्फबाट 10 औँला जोडेर। प्लिज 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 भोट दिनु होला, भोटिङ गर्नु होला मेरो छोरालाई। नेपाली दाजुभाइ दिदीबहिनी, अब बाबुआमा अनि विदेशमा बस्ने हाम्रा नेपाली परिवारहरू सबैलाई नमस्कार भन्न चाहन्छु।
हजुर
मेरो छोरालाई प्लिज भोट दिनुहोस्। सरोज मोक्तान म एउटा पीडित महिलाको छोरा हो, मलाई भोट दिनुहोस्। मैले फाटफुटमा हुर्काएर मैले यस्तो डालो नाङ्ला पसल राखेर हुर्काएको छोरा हो।
हजुर
प्लिज म एउटा मेरो केही गर्ने अलिकति अवस्था कमजोरी छ म। अब अहिले त मलाई यो उसमा डालो नाङ्लासम्म राख्न दिँदैन, म त झोलामा राखेर बसिरहेको छु।
हजुर
हजुरहरूलाई थाहा नै छ। प्लिज भोट दिनुहोस्, भोटिङ गर्नुहोस् मेरो छोरा सरोज मोक्तानलाई, यही भन्न चाहन्छु।
हुन्छ, हस् आमा, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद सबैलाई, नमस्कार।
हस्।
मेरो म फ्यामिलीबाट, म उमा मोक्तानको तर्फबाट सबैलाई धन्यवाद।